परदेशमा बस्ने मेरो साथीले चाहिँ मेरो भिडियोमा कमेन्ट गरेर सुजीको हलुवाको रेसिपी पनि भन्दैन भनेर भनेको कारणले चाहिँ मैले आज यो रेसिपी देखाउँदैछु। केही गाह्रो छैन, एकदम सजिलो। पहिला एउटा कराई बसाल्ने, त्यसपछि सुजीको पिठो राख्ने। आफूलाई जति खान मन लाग्छ त्यति मात्रै। सुजीको पिठो चाहिँ थोरै राखे पनि धेरै बन्ने भएको कारणले गर्दाखेरि पहिला थोरै बनाएर ट्राई गर्ने, अनि त्यसको क्वान्टिटी कति हुँदो रहेछ भनेर आफूलाई अन्दाज हुन्छ। त्यसपछि नेक्स्ट टाइमबाट चाहिँ पर्फेक्ट मेजरमेन्ट अनुसार बनाउने। अब सुजी कतिको मसिनो छ, कतिको बाक्लो छ, त्यसले पनि भर पर्छ। अनि अलिकति ब्राउन ब्राउन हुने बेलासम्म मजाले ड्राई नै भुट्ने कि। यसो गऱ्यो भने चाहिँ सुरुमा घिउ राख्यो भने, तेल राख्यो भने चाहिँ खरिन्छ मात्रै, भित्रसम्म पाक्दैन होइन। अनि पहिला सानो फ्लेममा पिठो मात्रै सुक्खा भुट्यो भने चाहिँ भित्रैदेखि मिठो बास्ना आउँछ, भित्रैदेखि तात्तिन्छ, भुट्टिन्छ पनि के। अनि त्यसपछि चाहिँ मैले यसमा घिउ राखेर बनाएँ। अब हलुवा चाहिँ तेलमा चाहिँ बनाउने होइन है, हलुवा बनाउने हो भने घिउ खानुपर्छ भनेर भन्नु भएन, चिनी खानुपर्छ भनेर भन्नु भएन, किनकि त्यो दुइटा नै हो हलुवाको मेन इन्ग्रिडियन्ट है। अब आफूलाई कति खराउनु मनपर्छ त्यत्तिको खराउने, अनि पछि तातो पानी राखिदिने। अब तातो पानीमा बनाउँदा पनि हुन्छ, दुधमा बनाउँदा पनि हुन्छ, आफूसँग जे छ जे मन लाग्छ त्यसैमा राखेर बनाउने हो। अनि मेजरमेन्ट भन्नुपर्दाखेरि चाहिँ एक कचौरा सुजीको पिठो छ भने एक कचौरा चिनी र त्यसको 4 गुणा 5 गुणा पानी राख्नुपर्छ है। अब चिनी चाहिँ आफ्नो स्वादअनुसार धेरै थोरै जति पनि गर्न सकिन्छ, तर पानी चाहिँ मजाले त्यसको एक कचौरा छ भने त्यसको 5 गुणा पानी चाहियो, राख्नु चाहिँ पर्यो, किनकि सुजी मजाले फुल्लिनु पर्यो, पाक्नु पर्यो, मजाले भित्रसम्म त्यो रस अब्जर्भ गर्नु पर्यो, अनि मात्रै हलुवा एकदम जुसी मिठो बन्छ के। अब त्यति बेलासम्म म पनि यहाँ अलिअलि बाँकी काम त गर्नु पर्यो, के के काम छ होइन, भिडियो खिच्नु मात्र त काम भएन, किचन यति मेस छ, त्यो कार्टुन पनि फोल्ड गर्दै गर्दै राख्दै राख्दै त्यता मात्रै भयो। लिएर जाने मान्छे, लिएर आउने मान्छे कति बेला आउँछ कति बेला जान्छ केही अत्तो पत्तो छैन, तर पनि ठिकै छ, अब म्यानेज हुन्छ बिस्तारै बिस्तारै होइन, वान्स एट अ टाइम भने जसरी मैले सोचिरहेको छु, त्यही भएर खासै फरक पर्दैन। अनि हलुवा चाहिँ मजाले चलाउनुपर्छ है, सानो फ्लेममा राखेर चलाउनुपर्छ। अनि पछि त्यसमा अब आफूलाई जति मन लाग्छ गुलियो खानलाई त्यति राख्ने, चिनी राख्ने है। अब हुन त सक्खर सिखर राखे पनि हुन्छ, तर मलाई चाहिँ चिनी नै राखेको मनपर्छ कि। अब दुध राख्ने हो भने चाहिँ फेरि सक्खर नराखेको राम्रो है, किनकि कहिलेकाहीँ फाटिदिन्छ है सक्खरले। अब चिनी राख्ने, मजाले मिक्स गर्ने, अनि हलुवा चाहिँ एकदमै मजाले चलाउनुपर्छ के, जति घोट्यो नि यो हलुवा त्यति मिठो हुन्छ कि। अनि अलमोस्ट पाकिसकेको भनेको चाहिँ यसरी चलाउँदाखेरि साइड साइडबाट, अब मैले त धेरै घिउ तेल राखेको छैन, नभए अलिक घिउ तेल राख्ने हो भने चाहिँ साइड साइडबाट हामीले त्यो आलु फ्राई गर्छ नि, त्यति बेलामा तेल त्यो पुरा साइड साइडमा चर्र आउँछ नि, हो त्यसरी आउन थाल्छ कि। त्यसरी आयो भने चाहिँ यो पाकेको हुन्छ कि। अब हामीले चलाउँदाखेरि साइड साइडबाट तेल जस्तो निस्किन थाल्यो भने चाहिँ हाम्रो हलुवा चाहिँ पर्फेक्टली रेडी हुन्छ है खानको लागि। यति गरेपछि चाहिँ केही छैन, अब हलुवा भनेको हलुवै हो के, सजिलो। सुजीको पिठो, चिनी, घिउ र पानी, त्यति भए हलुवा एकदमै इजी, एकदमै मिठो पनि हुन्छ है चियासँग खानलाई। मलाई त कफीसँग खान कस्तो मिठो लाग्छ कि, यो गुलियो गुलियो हुन्छ, कफी तितो तितो हुन्छ नि, कस्तो पर्फेक्ट कम्बिनेसन लाग्छ कि मलाई। मैले मेरो र मेरो हस्बेन्डको लागि सर्भ गरेँ। अब उहाँले त खानु त हुन्न, तैपनि यो चाहिँ खानुभएको थियो है। So do try it.